चल अब अटाल बेताल भन्नाले डुडु बेताल छ, अब तनु भनौँ बाहुन बेताल भनौँ, अब चार सात धामी अनिवार्य छ न। त यो देवता दाडिया पुग्दा तल
तीर्थ स्थलमा आउने भनेर यहाँ हाम्रो पुर्ख्यौली अनुसारमा विशु जातमा सबभन्दा ठुलो पर्व हुने भनेको हाम्रो यो खाबरको जगन्नाथको दर्शन गर्ने, सबैले सेवामा जाने भनेर भनाडाको तेडीको धामीले 1, हाम्रो तेडीको धामीले 2, हाम्रो नौदेउको धामी
हजुर।
नौ धामी भनेपछि त अब ठिक हो।
3, अर्को खेतीको नौदेउको धामी 4, तल मैलोको धामी 5, ढिक्लाको धामी 6, अब पर यहीँ को ती सबै आएर 8 9 धामी, त्यसमा बाहुबलीको धामी ती आएर यहाँ चल्ने, त्यो बिडीमा चल्ने।
तनु केसावाला धामी बिणी जान आन
जो कि केस र ऊ बाँधेका छन् उनले बिडीमा गएर चल्ने। अरू जस्तै बिनाजीको बिडी के छ भने तामाको ताउलो, तामाको ताउलो उहाँको बेतालका धामी हुनुहुन्छ।
मे ताउलो पानी राख्यो बेतालो धामी ताउला बस्ने
हजुर।
एउटा छडी भन्ने देवता छ हाम्रो,
अब
हजुर।
त्यो छडी भन्ने देवता जोसुकैले पनि उसको धामी छैन भने अर्को डङ्ग्रेलो चलेर पनि यो दवाबाट ठ्याक्क पानी ल्याएर त्यो ताउलो त्यहाँ राखिदिने, नावमा होस् जहाँ भए पनि त्यहाँ राखिदियो।
अथवा दहमा हो तल नाव हो जामोटो हाल्यो
राखेपछि ट्याक्क अब चल्या सबै धामी ती जति आएका छन् यहाँ आफ्नो सेवाको लागि, ती धामी आइसकेपछि हाल्यो यिनले अँगाल, ट्याक्क उनीहरू माथि पहाड जाने, उसले चाहिँ त्यो ताउलामा बस्ने।
ताउला बस्ने।
अरू अरू धामीहरू कसरी चल्छ?
अरू धामीहरू उर्र उफेडेर मथिमै जाने,
अब उसै चल्यो
हजुर।
बिडीमा जाने, त्यो पाटमा जाने उनको।
त अरू उसै चल्यो भ्या चल्ने धेरै हुन
अरू फेरि त्यहाँबाट तलतिर आएपछि बास सब आफ्नो ठाउँमा।
हजुर हजुर।
त्यो हो भयो यो यहाँको धर्म संस्कारको लागि।
चलन त्यति भन।
हजुर।
हाम्रो चलन अनुसारमा रे पुरानो अब धर्म संस्कार अनुसारमा हामी त्यसरी जाने भने हो। मुख्य मेला नै त्यही हो। त्यो वर्षीमा अनिवार्य यहाँ जो हाम्रो यहाँ भएका हुने जति छन् धामीहरूले आउनै पर्ने यहाँ बाध्यता।
हजुर।
अहिले त अब यो सबैले छोडिसक्यौँ, अब त आउने भया दाल गरी हाम्रो त यहाँ कर भयो, कर लागि भयो, हाम्रो कति हाम्रो पर्व पर्छ त्यो पर्वमा हामी पुज्ने भयौँ।
अब दालो गरी हामी गाउँको त अब हगेपछि सबै जात आउने रे।
मुख्य तीर्थयात्रा भनेर यहाँ खाबर जगन्नाथको दर्शन र सेवा गर्नको लागि आउने भनेको वैशाख बिसमा 1 गते।
हजुर हजुर हजुर।
अब।
यहाँ वरिपरिको दृश्यले पनि यस ताललाई र यस मन्दिरलाई निकै राम्रो दृश्य देखाइराखेको छ। उतापट्टि साइपाल हिमाल लगायतका हिमालहरू देखिराखेका छन् र जङ्गलको बिचमा रहेको यो ताल र मन्दिरलाई निकै पर्यटकीय महत्त्वका रूपमा हामीले देख्न सक्छौँ र लिन सक्छौँ। यो ठाउँमा पर्यटक आयो भने धेरै ठुला ठुला सम्भावनाहरू छन्। यहाँ तल स्याउबारी छ भने माथि ठुलो डाँडा छ, त्यहाँबाट सुदूरपश्चिमका अधिकांश जिल्लाहरू देखिने गर्छन् र यो यति घना जङ्गल छ। योभन्दा माथि त्यो देखिराखेको डाँडामा जाँदाखेरि सुदूरपश्चिमका सबै भूभागहरू प्राय देखिन्छन् र यहाँभन्दा तल केही योभन्दा तल स्याउबारी छ। त्यो स्याउबारीमा पनि पर्यटकहरूलाई ल्याएर भुलाउन सक्ने यहाँका स्थानीयले बताउँदै आएका छन्। र हामी यस तालको संरक्षणको लागि गाउँपालिका अथवा यहाँको स्थानीय तहबाट के भइराखेको छ त्यो विषयमा पनि केही बेरमा यहाँका वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ। र अहिले हामी मन्दिर निर्माण समिति उपभोक्ता समितिका अध्यक्षसँग कुराकानी गर्दैछौँ। अब हामी यस मन्दिर उपभोक्ता समितिका अध्यक्षसँग कुराकानी गर्दैछौँ। झन्डै 14 लाख रकम यो मन्दिर निर्माणको लागि छुट्याइएको थियो, तर अहिले केही रकम अपुग भएको भन्ने यहाँका उपभोक्ता समितिका पदाधिकारीहरूले बताउँदै आएका छन्। त्यसमध्येबाट हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर। तपाईँको नाम भनिदिनु।
मेरो नाम नरबहादुर खड्का, थलरा गाउँपालिका वार्ड नम्बर 2 बगाडा।
हजुर, यो मन्दिर निर्माण गर्न त लाग्नुभयो होइन, तपाईँहरूले यति एक तलासम्म यो मन्दिर बनाइसक्नु भएको छ, कति लाग्यो लागत अहिलेसम्म?
हजुर, लगभग अब लागतको हिसाब गर्ने हो भने त हजुर अब यो अरू गाउँपालिकातिर भए त यो टेन्डरको हिसाबले जाने हो, यत्रो माणो होइन, विकट ठाउँमा हो यो।
हजुर हजुर
अब लगभग 15 रुपियाँ किलो खान्छ यहाँ देउराबाट ढुवानी भाडा।
हजुर हजुर हजुर। अहिलेसम्म अब यो बनाउनमै कति खर्च भयो र गाउँपालिकाले कतिसम्म दियो?
अब गाउँपालिकाले हामीले सम्झौता 12 लाखको गऱ्यौँ होइन, अब 7 लाख रुपियाँ पर्यटन बोर्डको, 5 लाख रुपियाँ गाउँपालिकाबाट भन्यो होइन।
हजुर हजुर
12 लाख भयो। 12 लाखको सम्झौता गर्दाखेरि अब त्यही गाउँपालिका सम्झौता गऱ्यौँ त्यो 7को पनि अब गाउँपालिकाको खातामा आउँछ, तपाईँ काम गर्नुहोस् भन्यो।
हजुर।
त्यसपछि अब यहाँ काम गऱ्यौँ, अब भुक्तानी गर्न जाउँ भन्न अब गयौँ हामी। त्यहाँ जाँदाखेरि त्यहाँ अब यो रकम छैन, तपाईँको खातामा आएन, यो हो ऊ हो भनेर त्यो गऱ्यो। 6 लाख अहिलेसम्म 6 लाख टोटल 6,38,000 मात्र आएछ।
6,38,000मा कति यहाँका काम गर्ने मजदुरहरूलाई भ्यायो कि भ्याएन?
कहाँ भ्याउनु हजुर, खालि खरिद मात्र भ्याएछ, सिमेन्ट खरिद, सरिया खरिद, त्यो अब त्यति मात्र भ्याएछ। बालुवावालालाई दिनु छ, कामदारलाई सबैलाई दार ढोलानी यहाँदेखिको यहाँ होइन कि उहाँ त्यो डोटीबाट हो भनौँ, कपालकाँडाको लेकबाट चारवटा गाडी त अब दार आएछ, दारघाट।
हजुर हजुर।
त्यहाँबाटको यहाँ ढलानी गर्नु, अब बालुवा सिमेन्ट ढलानी गर्नु, त्यो तिनीहरूलाई सरिया सिमेन्टलाई मात्र भएछ। अब जम्मा काम गर्ने लगायतको हामी सबै अब होल टोटल
तपाईँहरूको यो मन्दिर निर्माण गर्ने कस्तो योजना, यसको ढाँचा कस्तो हो?
ढाँचा त इस्टिमेटै हो हजुर, इस्टिमेटैमा काम गरेको छ।
योभन्दा माथि अर्को तल्ला लाग्छ कि लाग्दैन?
अर्को तला अब लगाउनु त लगाउने भनेर सरिया त छोडिएको छ। अब कहीँबाट बजेट पायो भने गर्नु पऱ्यो हजुर। अब काम गऱ्यो भने यसरी उधारै काम गर्न सकिन्न।
हजुर। यो अब उधारो रकम कसरी तिर्नुहुन्छ तपाईँहरू?
अब गाउँपालिकालाई हामीले कतिचोटि अब भने होइन, मैले धेरैचोटि भने अब त्यो अब हाम्रा भुवनेश्वर उपाध्याय हुन्छन्, अब तिनीहरूलाई मैले बार बार भनेको भनिरहन्छु, हर महिना म पटक पटक फोन गरिरहन्छु, यही महिना आउनुहोस्, अनुगमनवाला आउनुहोस्, त्यहाँ गाउँपालिकाबाट पठाइदिनु पऱ्यो, त्यहाँबाट अनुगमन गरिदिनु पऱ्यो, यो मन्दिरलाई हेरिदिनु भन्न भन्दा पनि अहिलेसम्म एक पनि आएको छैन। त्यो सेरेला गाउँको एउटा ऐश्वर्य गिरीको छोरा त्यो केशव गिरी भन्ने त्यो केटा आएछ, सानो फुच्चे थियो। अब त्यसले आएर पनि सही हिसाबले यसको अनुगमन गरेर गएन कि अब कारण के भयो, हाम्रो त हामी त काम गरिरहेको छ, अब यो पैसा यसरी काटेर गएको छ। यो अहिलेसम्म सबैलाई दिनु बाँकी छ कामदारलाई
तपाईँहरूले जति ढुवानी गर्नुभयो, यहाँको लागत सबै कुरा बिलहरू उता पुज्याउनु भयो नि?
सबै बिलहरू। यो तपाईँको सामुदायिक वनको पुर्जी ल्याएको बिल सहितको पनि छ हामीले त्यहाँ पेस गरेका।
हजुर हजुर
अब त्यहाँ गएर के भनेको छ भने अहिले यहाँ प्रदेशमा जानु, काठमाडौँ आउनु पऱ्यो, तपाईँले यहाँ गऱ्यो उहाँ गऱ्यो, बिल फरवेट गरेन, यसो उसो भनेर उल्टा हामीले आरोप गरेर त्यस्तो भने हर महिना आउँछु, त्यो 5 गते 20 गते 10 गते म आउँछु भनेर भन्छ त्यो अध्यक्ष, यहाँ आउनु आएको छैन अहिलेसम्म, अनुगमनमा आएकै छैन।
हजुर
अनुगमन टोली पनि बनाएको छ त्यो थलरा गाउँपालिका, यहाँ हेर्न आएको छैन।
हजुर। अब यो मन्दिरको भित्री भाग हेरौँ न हामी।
भित्र भएको पनि हजुर त्यो पुरै बनाएको छ, उता त्यो अब त्यहाँ गात बनाएको छ भनौँ, यता यो अब नसौट हालेको छ, उता त्यो धामी चल्ने बिँडी बनाएको छ, यो पुरा सबै यो टोटल मैले नरबहादुर खड्का अब लगभग हामी 7 जना थियौँ, यो सबै उतारै काम गराएको छ। अब पैसा कहाँबाट आउने हो, यो हर महिना अब यसै भनिरहन्छन्, अब त्यस्तै छ।
अब यो भित्र कसरी सजाउनुहुन्छ तपाईँहरू?
अब भित्र त हजुर यसको अब यो खडेन्जी गर्ने भने हामीले होइन, सोलिङ गर्ने भने अब प्लस्टर भित्र पनि प्लस्टर गर्ने भने अब पैसा आउँदैन, त्यो खच्चरवालाले पैसा बिना म काम गर्दैन, म अहिले उधारो पैसामा म कामै गर्दैन, पहिलाको पैसा पनि दिएको छैन भनेर हामीले यत्तिकै राखेको छ।
हजुर
बाहिरतिर सबै फिनिसिङ गरेर भित्र प्लस्टर गर्नु बाँकी छ, पुरा गर्न त गर्नैपट्टि हो। यो सिमेन्ट बचिएको छ अझै फेरि अब 15 कट्टा सिमेन्ट बचिएको छ हजुर।
हजुर हजुर हजुर
अब जस्तो अरू जसो त्यहाँ विमानी उपभोक्ता भए त यो सिमेन्ट पनि अध्यक्षले खाइदिन्छ बेचेर, तर मैले केही अहिलेसम्म यहाँ गलत काम गरेको छैन।
हजुर।
शरणको थोर जस्तोको त्यस्तै काम गरेको छ।
यहाँ कति दिनसम्म हो यो मेला लाग्ने?
मेला लाग्ने लगभग अब एकै दिन भनौँ हजुर, वैशाख 1 गतेको दिनमा आउँछन्। कसैले काम गर्नु खोज्यो भने पूजासुजा गऱ्यो भने 2-4 दिन पनि काठ ठान्छन् होइन।
हजुर
एकचोटि यहाँ ठुलो पूजा के भएको छ भने लाखबत्ती जलाएको छ ठुलो, अब 7 दिनसम्म।
हजुर।
त्यो हाम्रा अब नारायण खड्का भुपु हेसर हुन्, अब तिनको काम गरेर लाखबत्ती जलाएको छ, अरू केही छैन। अब अहिले त यो नयाँ माडो बनेकोबाट त खालि एउटा जात मात्र पुजेको छ, यो केही गरेको छैन। कहीँबाट बजेट आयो भने माघको महिना काम गर्ने भन्ने भएको छ नयाँ माडोमा उद्घाटन।
हुन्छ हुन्छ।
पानी पनि जम्मा चुहाएर छैन अहिले खोलिएको रहेछ।
निकै मिलेको ठाउँ, नजिकै ताल र मन्दिर छ र यहाँका स्थानीयले पनि आफ्नो यो ठाउँलाई सबै विश्वभरि नै फैलाउनुपर्छ भनेर लागि पर्नु भएको छ। तर पनि यसको जति प्रचार प्रसार र यो संरक्षण हुनुपर्ने हो त्यति भएको छैन। यो ताल पुरिँदै गएको छ। तालमा पात पतिङ्गरहरू, हिलोहरू, त्यसै गरी यो लेउहरू पनि पलाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यो तालको संरक्षणको लागि यहाँको स्थानीय तहले अथवा यहाँका स्थानीय तह गाउँपालिका वडाबाट के पहल भइरहेको छ यो विषयमा हामी सोधीखोजी गर्नेछौँ। तपाईँको नाम?
मेरो नाम देवेन्द्र सायर।
हजुर। तपाईँलाई के लाग्छ यो ठाउँको यत्रो सम्भावना हुँदाहुँदै अझै पनि ओझेलमा छ, धेरैजसो मान्छेलाई यहाँ तान्न सकिएको छैन, पर्यटकहरू ल्याउन सकिएको छैन, के कारणले होला?
यसको कारण त सबभन्दा पहिला त प्रचार प्रसार हुन सकेन।
हजुर
प्रचार प्रसारको लागि जस्तै हजुर जस्तो पत्रकार मान्छेहरू कोही पनि आएन, पहिलो तपाईँ हुनुहुन्छ यहाँ आउनु।
हजुर हजुर
यो प्रचार प्रसार भइदियो भने यसको संरक्षण गर्न सक्यो भने, जस्तै हामीले वनको संरक्षण हामीले गरेको छ, अब यसमा केही सरकारले केही बजेटहरू हालेर जस्तै यो अलिक यो पुरिन गएको छ नि त, यसलाई यसरी पुरिन नदिनको लागि केही गर्न सक्यो भने, अनि तलबाट यहाँ वरिपरि रोड ल्याउन सक्यो भने यसको प्रचार प्रसार हुन्थ्यो, मान्छेलाई आउनु जान पनि सजिलो हुन्थ्यो।
हजुर हजुर हजुर।
अब आउनु पनि अहिले तलबाट आउनु अलिकति हिँडेर आउनुपर्ने, त्यसरी पनि मान्छे अल्छी भएर नआउने। सबैभन्दा पहिला त भनौँ कि यो प्रचार प्रसार नै हुन सकेन।
तपाईँ हामीले के गर्नु पर्ला त्यसको लागि?
हामीले अब आफ्नो तर्फबाट गर्ने कुराहरू त हामीले सर्वदान गरिसकेका छौँ, अनि अब वरिपरि यसको वन जङ्गल संरक्षण गरेका छौँ।
हजुर
अलिकति अब समस्या भनेकै अब उयो आर्थिकको कुराहरू भन्नु, रोड ल्याउन सक्यो भने, यो दहलाई अझ केही पुनर्निर्माण गर्न सक्यो भने राम्रो हुन्थ्यो।
हजुर। तपाईँहरू जस्तो युवाहरूले त यहाँको स्थानीय तह सम्बन्धित निकायलाई अथवा पर्यटन मन्त्रालयलाई पनि जानकारी गराउनु पर्ने हो।
हो, त्यो त जानकारी हामीले गराएको छ। गाउँपालिका भयो, ठुल्ठुलो नेताहरूलाई भन्छौँ, हुन्छ हुन्छ गर्छौँ भन्छन्, तर गरिरहेको केही हुँदैन। उनीहरूले आएकै छैनन् उनी यहाँ।
हजुर, एकचोटि तपाईँले नै यहाँ बोलाउनु पर्ने।
बोलाउँछौँ, आउनु होला भन्छ, ल ल यसो समय मिल्यो भने हामी जसरी पनि आउँछौँ भन्ने कुरा गर्छन्, तर अहिलेसम्म आएको कोही पनि छैन।
हजुर हजुर, धन्यवाद। हजुर।
तालमा अहिले बोजो छैन, बोजो उत्रियो।
आदरणीय दर्शक, हामी खापरदहमा छौँ। यो बझाङ जिल्लाको थलारा गाउँपालिका वडा नम्बर 2 मा पर्दछ र मैले यसअघि यहाँका धामी र अन्य स्थानीयसँग कुराकानी गरिसकेको छु। अब वडा अध्यक्षसँग पनि कुराकानी गर्नेछु। 100 मिटर लम्बाइ र 100 मिटर चौडाइ बनाउने जलस्रोत मन्त्रालयले जनाएको छ र जलस्रोत परियोजनाले नापेर गएको भन्ने कुरा पनि यहाँ हामीले स्थानीयवासीबाट सुन्यौँ। र नजिकै मन्दिर र यसरी ताल चटक्क मिलेको ठाउँ, यहाँबाट सबै दृश्यहरू देखिन्छ। बझाङका र बैतडीका अधिकांश ठाउँहरू देखिन्छ। हिमाल, साइपाल हिमाल उतापट्टि तपाईँ देख्न सक्नुहुन्छ। निकै ठुलो सम्भावना बोकेको यो ठाउँ पर्यटकका लागि पर्खाइमा बसेको छ र अहिले यो प्रचार र प्रसारले गर्दा प्रचार प्रसारमा केही कमी हुँदाखेरि यो ताललाई मान्छेले त्यति देखेका छैनन्, तर यो तालको महिमा ठुलो छ र पुरानो इतिहास पनि तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। निकै ठुलो ऐतिहासिक महत्त्व बोकेको यो ताल पर्यटकहरूको लागि पर्खाइमा बसेको छ र वरिपरि जङ्गल बिचमा यो ताल र नजिकै मन्दिर, केही स्थानीयहरू आइराख्ने गइराख्ने, नजिकै स्याउबारी र डाँडाकाँडाले भरिएको यहाँबाट बझाङ जिल्लाका अधिकांश भूभागहरू निहाल्न सकिने यो ठाउँलाई तपाईँ हामी लागेर अब संरक्षण गर्नु आवश्यक देखिन्छ। र यो ताललाई स्थानीय तहले के गरिराखेको छ, स्थानीय तहबाट के पहल भइराखेको छ, अहिले यो ताल पुरिँदै गइराखेको छ, यो ताललाई चाहिँ कसरी हामीले ठुलो बनाउने अथवा योभन्दा अझै राम्रो आकर्षणको बिन्दु कसरी बनाउने भन्ने विषयमा हामी केही बेरमा यहाँका वडा अध्यक्ष हेम खड्कासँग कुराकानी गर्नेछौँ। अहिले तपाईँलाई मैले यो विपरीत दिशाबाट यो देखाइराखेको छु तालको दृश्य।
यही हो कुवा भने यहाँ।
यो तालमा पानी दिने भनेको यही कुवा हो। खासमा यो कुवा तपाईँले देख्दै हुनुहुन्छ, यो यहाँ पानी छ, यो पानी यहाँबाट निस्केर यो तालसम्म पुग्ने गर्दछ। र यो भित्ता भित्तातिर यो जङ्गल साइडतिर केही पानीका मुहानहरू यहाँ देख्न सकिन्छ। तपाईँले हामीले देखायौँ। निकै यहाँसम्म पनि यो पानी छ, जम्मै पानी छ र हिँड्नलाई केही गाह्रो भइराखेको छ। यो ताललाई अझै चौडा बनाएर यहाँ डुङ्गा सैर गर्न पनि सकिन्छ। त्यसै गरी निकै ओसिलो ठाउँ भएकाले यहाँ केही फलफुलका बारीहरू जस्तै स्याउबारी बनायो भने अझ रमाइलो हुन्छ। पर्यटकहरूले स्याउ खाँदै यो ताललाई हेर्दै आफ्ना गफहरू मिलाउँदै गर्न सक्छन्। त्यस्तो खालको यहाँ वातावरण देख्न सकिन्छ। तपाईँलाई हामी यो दृश्य देखाइराखेका छौँ। निकै रमाइलो यो ताल खापरदह भन्छ यसलाई हामी। दह भनेको ताल हो, तपाईँलाई थाहै छ। हामी चारैतिरबाट यो ताललाई तपाईँ कहाँ पुर्याउने कोसिस गर्दैछौँ। यो ताललाई देखेर तपाईँ पनि अझ पर्यटकहरू थपिउन् भनेर यो भिडियोलाई लाइक सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला, आफ्नो भनाइ राख्नुहोला। हामीले राम्रो भिडियो बनाउन नसके पनि यहाँको यो दृश्यलाई तपाईँसम्म पुर्याउने कोसिस मात्र गरेका हौँ र निकै क्वालिटीको भिडियो र निकै राम्रो प्रस्तुताका साथमा हामी उपस्थित हुन सकिराखेका छैनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। निकै घना जङ्गलको बिचमा रहेको यो खापरदह बझाङ जिल्लाको थलारा गाउँपालिका वडा नम्बर 2 बगडामा पर्दछ। करिब सडकबाट आधा घन्टाको बाटो पैदल यात्रा गरेपछि यो तालमा पुग्न सकिन्छ र त्यति असहज छैन। थलारा गाउँपालिकामा सबैतिर सडक सञ्जाल जोडिसकेको छ र सेती नदीमा केही पक्की पुलहरू निर्माण हुनासाथ यहाँ आउन सकिन्छ। त्यसै गरी अहिले दिपायलदेखि सिधै यो थलारा गाउँपालिकालाई सडकले जोडेको छ र सडक तपाईँ यदि यो तालमा आउन चाहनुहुन्छ भने दिपायल हुँदै बझाङसम्मको यात्रा गर्दै यो थलारा गाउँपालिकासम्मको यात्रा तय गर्दै तपाईँ यो तालसम्म आउन सक्नुहुन्छ र यहाँका यी दृश्यहरूसँग तपाईँ रमाउन सक्नुहुनेछ। वैशाख जेठमा जङ्गलको मिठो फल काफल, त्यसै गरी डिमुर, त्यसै गरी मेलहरू, जङ्गली मेलहरू तपाईँलाई थाहा छ। त्यसै गरी यो मलाया रातो किसिमको हुन्छ जुन हाम्रो यहाँका स्थानीय यो हाम्रो देवेन्द्र सारजीले यहाँ खाँदै हुनुहुन्छ। निकै मिठो अमिलो चिज हो यो, तपाईँको इमिलीभन्दा मिठो यही हुन्छ। तपाईँले योसँग स्वाद लिँदै यहाँ कुराकानी गर्दै आफ्ना फोटो ग्यालरीहरू बनाउन सक्नुहुन्छ। हामी तपाईँलाई दृश्य क्रमशः देखाइरहेका छौँ। निकै ठुलो ताल भए पनि अहिले झ्याउ लेउहरूले यो ताललाई पुरिराखेका छन्। त्यसै गरी जङ्गलको माटोहरू बगेर यही तालमा आउने गर्दाखेरि यो ताल पुरिँदै गएको छ भन्ने यहाँको स्थानीयले गुनासो गरिराख्नु भएको छ। त्यसै गरी मैले पनि तपाईँलाई देखाइसकेको छु, यो जङ्गलकै यो पात पतिङ्गरहरूले यो ताललाई झन् अप्ठ्यारो गरिराखेको छ। र यस तालमा अझ ठुलो बनाउनको लागि के कसरी गर्न सकिन्छ अथवा यहाँका स्थानीयले अथवा यहाँको स्थानीय तहबाट के पहल हुन सक्छ भन्दै आफ्नो कुरा एकैछिनमा हाम्रो वडाध्यक्ष हेम खड्काले राख्नुहुनेछ। त्यसै गरी यो जङ्गलमा तपाईँहरू मृगहरू, घोरलहरू, झारलहरू लगायतका केही जङ्गली वन्यजन्तुहरू, त्यसै गरी कालिज जस्ता अन्य वन्य यी चरा चुरुङ्गीहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ नजिकै केही माथि अगाडि गयो भने तपाईँ यो डाँडाको यो घना जङ्गल छ, त्यहाँ जानुभयो भने ती वन्यजन्तुहरू, पशुपन्छीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यससँगै यहाँको यो हावापानीसँग पनि तपाईँ रमाउन सक्नुहुन्छ। निकै ठुलो सम्भावना बोकेको यो दहताल पछिल्लो समय यहाँको पर्यटकहरूले यो ताललाई देख्न नसक्दा र यो ताल यहाँ छ भन्नेसम्म थाहा नपाउँदाखेरि ओझेलमा परे जस्तो भान हामीलाई हुने गरेको छ।
अब हामी यहाँका वडाध्यक्ष हेम खड्कासँग कुराकानी गर्दैछौँ। यो मन्दिर निर्माण हुँदैछ, त्यो अधुरो छ, ताल पनि यो अलिकति पुरिँदैछ। तपाईँहरूको पहल के छ? यो अहिले मन्दिरलाई पुरा गर्नु पर्यो, ताललाई पनि अहिले अलिकति यसको सौन्दर्य अलिकति बढाउनु पर्यो।
तपाईँले परिचयबाट सुरुवात।
हामी यहाँका वडाध्यक्ष हेम खड्कासँग कुराकानी गर्दैछौँ। अब उहाँको नाम मैले भने पनि अब परिचय उहाँबाटै हामी सुरु गर्छौँ। तपाईँको नाम?
मेरो नाम हेम खड्का, यहीँ थलारा गाउँपालिका वार्ड नम्बर 2, यसै 2 नम्बरको वडा अध्यक्ष।
हजुर हजुर हजुर। तपाईँले अब वडा अध्यक्षको पद सम्हालेको लगभग 3 वर्ष हुन लाग्यो होइन?
म मेरो हजुर
यत्रो यो 3 वर्षको अवधिमा यो तालको लागि अनि यो मन्दिरको लागि तपाईँले के पहल गर्नुभयो?
सर्वप्रथम त यो खापरदह बझाङ जिल्लाकै प्रसिद्ध एउटा ताल पनि हो, जो कि बझाङ जिल्लाकै प्रसिद्ध, जो कि यो लगभग लगभग 2 बिघा क्षेत्रमा यो स्थापित छ, जो कि परापूर्वकालदेखि यसको एकदमै पौराणिक महत्त्व बोकेको यस तालले गत विगतमा यो यसको प्रचार प्रसारको अभाव थियो, जो कि यो प्रचार प्रसारको अभावका बावजुद पनि जब हामी स्थानीय तहको निर्वाचन पश्चात पनि यो स्थानीय तह आइसकेपछि म वडा अध्यक्षमा निर्वाचित भइसकेपछि यो सामान्यतया यो सामान्य खालको मन्दिर थियो, यसलाई अझ सुव्यवस्थित र पर्यटकीय पूर्वाधार निर्माण गर्नुपर्छ र यो गाउँपालिकाकै नमुना मन्दिर र नमुना ताल बनाउनका लागि भोलि पर्यटकीय पूर्वाधार पर्यटकहरू भित्र्याउनका निम्ति यो गाउँपालिकाभित्रकै सम्पत्ति बनोस् भन्ने हेतुले हाम्रो यो मन्दिर जीर्ण अवस्थामा थियो। जीर्ण अवस्थालाई अलिकति मजबुती र अलिकति आकर्षक बनाउनका निम्ति थलारा गाउँपालिकाको आर्थिक लगभग 5 लाख आर्थिक सहयोग र वडाको 3 लाख आर्थिक सहयोगमा हामीले यो मन्दिरको स्थापना गऱ्यौँ, जो कि पर्यटकीय पूर्वाधार मन्त्रालय अन्तर्गत पनि यो 7 लाख बजेट स्वीकृत भएको थियो। तर केही व्यक्तित्वहरूले यो राजनीतिक प्रतिशोध राखेर यो मन्दिरको पैसाका लागि पनि हामीले कैयौँ चिजहरू कैयौँ कामहरू पनि हामीले त्यसै जनश्रमदान अनुसार गरेका छौँ। माल मेटेरियलहरू पनि उधारो गरेर पनि जेनतेन यसलाई हामीले खडा गर्न त गऱ्यौँ, तैपनि यसको हरेक काम बाँकी नै छ। र अब ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना यसै थलारा गाउँपालिका अन्तर्गत लागू छ। यसले एउटा डकुमेन्ट्री तयार गरेर यसको गुरुयोजना तयार गरेर अब यसको लगत्तै एउटा टिम, डडेलधुराको टिम र डोटीको टिम र अछामको टिम, संयुक्त टिमले यसको रिसर्च गरिसकेका छ। र यसको रिसर्च पश्चात अब यो खापरदहलाई फैलावट गर्ने र एउटा यसको चार किल्लाभित्र यसको के कसरी रमणीय बनाउन सकिन्छ, के कसरी यसको शोभा बढाउन सकिन्छ र यसलाई प्रचार प्रसार गरी केन्द्रकोदेखि लिएर बाहिरको पर्यटकहरू यहाँ कसरी भित्राउन सकिन्छ भन्ने उहाँको सोच र हाम्रो गाउँपालिका वडाको पनि संयुक्त प्रयासबाट अब यसको 20 लाख बजेट सुन्नमा आएको छ। अब ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना अन्तर्गत जिल्ला संयोजकले पनि मसँग सल्लाह गर्नुभएको थियो कि तपाईँको बजेट यति यति परेको छ, हामी आउँदैछौँ, त्यसको खाका के हुनसक्छ भन्ने कुराहरू राखेको छ र लगत्तै टिम आउँछ र यो टिम आइसकेपछि यसको काम सुरुवात हुन्छ।
तपाईँहरू आउला र खाउला भन्ने जस्तो गरेर तपाईँहरू पर्खिराख्नु भएको छ। आफ्नो पहल चाहिँ के भयो यो खास तालको लागि?
होइन, यसको यो तालको लागि हामीले गत संविधान सभा सदस्य हाम्रो गाउँकै अब मान्य सांसद शङ्कर खड्काज्यूले पनि यो वालको विषयमा पर्यटकीय पूर्वाधार मार्फत 2 लाख मात्र बजेट, उतिखेरको बजेट सांसदले बाँड्न पाउने कति थियो विकास बजेट, आफ्नो तर्फबाट बाँड्न पाउने बजेटको सानो अंश यहाँ बजेट विनियोजन गर्नुभएको थियो। यो बजेट विनियोजन अन्तर्गत 2 लाखले केही पनि हुने अवस्था त थिएन, तैपनि जनश्रमदान जुटाएर लगभग लगभग हाम्रो यो 400 मिटरको वाल हामीले यो पानीको ढाललाई रोक्नका लागि यो बनाएको अवस्था थियो भने अहिले अब म वडा अध्यक्षमा निर्वाचित भइसकेपछि यो मन्दिरको जीर्णोद्धार गर्नुपर्छ, यसलाई प्रचार प्रसारमा ल्याउनुपर्छ भन्ने मेरो एकदमै प्रयास भइसकेपछि यो मन्दिर बनिसकेको छ। अब यसको मैले अघि पनि भनेँ कि धेरै काम अधुरो छ, केही काम बन्नु बाँकी छ। अब हुने लागत बजेट र अनुमानित बजेटमा हामीले काम गऱ्यौँ। अनुमानित बजेट अन्तर्गत पनि त्यो काम त्यति फलदायी हुन सकेन, बजेट पनि त्यस्तै अब रह्यो। त्यसैले त्यो बजेट हामीले प्राप्त गर्न नसकिसकेपछि पनि अब वडाको पहलबाट मैले यसको बाँकी रहेको काम मेरो हातमा छ र जसरी भए पनि यसलाई सुसम्पन्न र एकदमै भव्य र व्यवस्थित तरिकाले यसको बनाउने योजनामा छु।
हजुर, हिजोका दिनमा तपाईँ सानो हुँदा यो तालको सौन्दर्य थियो होला, अहिले अब झन्झन यसको चाहिँ स्वरूप चाहिँ कुरूप बन्दै गएको छ। तपाईँलाई उतिखेर त यो ठाउँमा पर्यटकहरू ल्याउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो होला। अहिले वडा अध्यक्ष भइसकेपछि त यो पर्यटकीय क्षेत्रलाई अलिकति कम चासो दिए जस्तो लाग्छ। यहाँका बझाङका प्रायःजसो स्थानीय तहलाई यो पर्यटकीय सम्भावनालाई त्यति उजागर गरेको देखिँदैन।
होइन प्रतापजी, हामी सानो छँदा पनि एउटा भैँसी गोठालो लाग्दा यसो रमाउन आउने होइन, यहाँ पौडी खेल्ने, रमाइलो गर्ने, अनि पछि गोठालो लाग्न अब कैयौँ बर्खे बिदा पर्दाखेरि पनि हामी धेरै रमाउँथ्यौँ यो तालमा। हेर्नुहोस्, रमाउँदा पनि अब भोलि कुनै ठाउँमा पुग्न सकिए त यसको विकास केही गर्न सकिन्थ्यो होला कि भन्ने मनमनमा त जाग्थ्यो। तैपनि उतिखेर हाम्रो पहुँच पनि त्यति पुर्याउन नसकिने अवस्था थियो। तर पनि अहिले राज्यको कुनै पनि एउटा अङ्गमा हामी प्रवेश गरिसकेपछि अब यो कैयौँ तपाईँले भने जस्तै जनप्रतिनिधिले यसको कुरूप अवस्था देख्दा कैयौँ अवस्थामा अलिअलि दुःख लागे जस्तो पक्कै मनमा दुःख छ। ताकि यसलाई कसरी
मनमा मात्र दुःख छ तर काम चाहिँ छैन।
होइन, काम छैन भन्नुको मतलब अब हामी काममा सुरुवात गर्दैछौँ, सुरुवात गरेर नै हामीले यो मन्दिर त खडा गऱ्यौँ। अब हेर्नुहोस्, कुनै पनि काम गर्दाखेरि बजेट चाहिन्छ, कुनै पनि काम गर्दाखेरि बजेट चाहिन्छ, जनश्रमदान जुटाइन्छ।
अबको योजना के छ त त्यसो भए?
हेर्नुहोस्, यो स्थानीय तहको यो आतङ्क बजेटले गर्दा मान्छे कसरी खाने र कसरी बजेट हडप्ने, त्यसको बजेटलाई मात्र कसरी निल्ने भन्ने जुन यो पोलिसी छ, त्यो पोलिसीको बेगर हामी यसको विरुद्धमा छौँ। किन त भन्दा कैयौँ बजेट कुम्ल्याउने अवस्थामा कैयौँ छैन, त्यो तपाईँले पनि देखिसक्नु भएको छ।
तपाईँहरूले त कुम्ल्याउनु भएको छैन।
हाम्रो मिडियादेखि लिएर हरेक ठाउँमा तपाईँ अब समाचारमा जानकार हुनुहुन्छ। तर यो कुरूप अवस्था हुनै दिँदैन, जसरी पनि यसलाई सुव्यवस्थित र पर्यटकीय
अब 2 वर्ष बाँकी छ, 3 वर्ष तपाईँले आफ्नो कार्यकाल,
होइन। मेरो त राजनीतिक जीवन अब तपाईँको हरेक प्रक्रियामा हेर्नुहुन्छ भने जागिरसम्म पनि छोडेर आइसकेपछि अब जिन्दगीमा राजनीति अवस्था भइसकेपछि अब 3 वर्ष मात्र होइन, जीवन नै राजनीतिमा छ। पदमा हुला नहुला तैपनि आफ्नो बुद्धि विवेकले भ्याएसम्म पनि यसको जगेर्ना र यसको प्रचार प्रसार र यसको भविष्यका निम्ति म सदैव लामबद्ध भएर लाग्नेछु।
त्यसो भए के गर्नुहुन्छ तपाईँ? अब तपाईँ एउटा टुरिस्टको लागि टुरिस्टको तर्फबाट हेरिदिँदा यो ताललाई कस्तो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, अघि पनि भने मैले, कुनै पनि काम गर्दाखेरि बजेटको आवश्यकता पर्छ। गाउँपालिकाले यो कनिका छरे जस्तै अलिअलि दिने अलिअलि गर्ने, जो कि तपाईँहरू पनि खानुहोस् हामी पनि खाउँ भन्ने जुन यो प्रवृत्ति छ, यसको म घोर विरोध र भर्सना गर्न चाहन्छु। किन त भन्दा 5 लाखले कुनै पनि यो मन्दिर जो कि टेन्डरमा जाने भवन, जो कि हाम्रो उता समितिको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, ताकि झनानाबाट सामान ढुवानी गरेर ट्र्याक्टरमा तल रोडसम्म ल्याउनुपर्छ। रोडबाट पनि त्यही ल्याएको बालुवा सिमेन्टलाई पनि यहाँ ढुवानी गर्न अझ त्यो 1000 रुपियाँ परेको सिमेन्टको कट्टा यहाँ पुर्याउन पनि अझ त्यही बराबरको लागत लाग्छ। त्यसैले इस्टिमेट 5 लाखको हुन्छ भने काम तपाईँको यो हेर्नुहोस् 20 लाख 30 लाखभन्दा कमको छैन। त्यसैले यहाँको जनसमुदायले अपनत्वको भावना जागेर नै यो मन्दिरको स्थापना गरियो।
हजुर,
त्यसैले अब आउँदा दिनहरूमा पनि यसलाई सडकको पहुँच पुर्याउने, सबैभन्दा पहिला सडकको पहुँच पुर्याउने, सडकको पहुँच पुर्याइसकेपछि यहाँ भएको यो कचरा माटो अनि यहाँको भएको यो फोहोरहरूलाई सरर यताबाट हटाएर अर्को त्यो तल्लो
सडक त तपाईँको आधा घन्टाको दूरीमा छँदैछ नि। पर्यटकहरूलाई पर्यटकीय दूरीसम्म नजिकै ल्याउनु त त्यति उपयुक्त पनि होइन।
उपयुक्त त होइन, तर यो मानवीय जनश्रमदान र जनस्रोतबाट यो काम गर्न एकदम कठिन छ, कठिन धेरै टाइम लाग्ने भएकाले जेसिबीसम्म पनि यहाँ भित्राउन सकेर यो माटोलाई अर्को
त्यसो गर्दाखेरि त यो ताललाई झन्झन क्षयीकरण हुने सम्भावना हुन्छ।
क्षयीकरण होइन प्रतापजी, यो भएको तल्लैया माटोलाई मात्र हटाउने भन्ने हो, अरू यसलाई कुनै त्यस्तो यसको रङ फेर्ने होइन।
डोजरले त यो धरती हल्लाउने गर्छ, त्यसले गर्दा यहाँ छिन्द्रहरू प्वालहरू पर्ने गर्छन् र यहाँको तालको पानी झन् घटेर जान सक्छ।
तपाईँले भनेको सही हो, तर यसलाई अर्को थोरै यो बाहिर बाहिरको एरियालाई मात्र फिलिङ गर्ने मात्रै हो, केही अलि ढिस्काहरूलाई अलिअलि सायद पुर्ने मात्रै हो, अरू यसलाई दोहन हुने खालको त्यस्तो गलत प्रक्रियाबाट यो गरिने होइन। यसलाई माटो मात्र सर यसलाई हटाउने र फिलिङ गर्ने मात्रै हो। अनि पछि यसको यतादेखि उतासम्म सर यो मेसिनरी वाल बनाइसकेपछि यहाँ कुनै पनि भैँसीहरूलाई आहाल बस्न दिने होइन। अनि पछि वरिपरि काँडे तारको व्यवस्था गरिसकेपछि सर यहाँ तलसम्म यहाँ बाहिरतिर टक्क यो झाडीहरूलाई हटाउने र नयाँ बोट बिरुवा काफल भयो, लालीगुराँस भयो, स्याउ, नासपाती लगायतको यो फलफुलको बगैँचा बनाउने हो। बगैँचा बनाइसकेपछि सर यहाँ आउने पर्यटकहरूका निम्ति आहा भन्ने खालको वातावरण सिर्जना गर्ने।
कति वर्षभित्र गर्नुहुन्छ तपाईँले?
यसलाई अहिले यति वर्ष नभनौँ, गुरु योजना तयार छ। गुरु योजनाले भ्याएसम्म उहाँको आर्थिक बजेट हेरिन्छ। बजेट हेरिसकेपछि तपाईँको
यो तालको सौन्दर्य र यो जङ्गलको बिचमा रहेको यो ले गर्दाखेरि पनि यो तालको सौन्दर्य झन् थपिएको छ होइन।
हजुर
तपाईँहरूले यो ठाउँमा वरिपरि रिङ रोड टाइपको बनाउनु भयो र यतापट्टि बारी टहराहरू बस्ने खालको एक किसिमले गफ गर्दै पर्यटकहरूले पनि यो ताललाई निहाल्दै आफ्नो गफ मिसाउन पाउन्, त्यो खालको वातावरण बन्न सक्छ।
एकदमै सम्भव छ प्रतापजी। किन त भन्दा यो हाम्रो वन फलानीको अवस्थामा थियो, जो कि खापरदह कालापानी सामुदायिक वन भन्ने सबैभन्दा पहिला हामीले बझाङ जिल्लाकै सबैभन्दा पहिला दर्ता प्रक्रियाको वन भनेको हाम्रो। तर हाम्रो लापरवाही अनि कटानी फलानी र यहाँ विभिन्न किसिमको अन्तर्दोहनका कारण यो वनलाई हामीले भत्कायौँ।
हजुर।
तर आजका दिनसम्म पनि मैले वडा अध्यक्ष निर्वाचित भइसकेपछि यो वनलाई जे जसरी भने जसले यो वनको एउटा रुख काट्छ उसले आफ्नो सन्तानलाई क्षति गरे जस्तो महसुस गर्नुपर्छ भन्ने एउटा बाचा कसम खुवाइसकेपछि पनि यहाँ तपाईँ जोसुकै दाजुभाइहरूको पनि यहाँ हाम्रो टोल छरछिमेक छ, साझा वन छ, यसलाई जगेर्नाका निम्ति कसैले पनि एउटा न आलु काँचो काठ दाउरा स्याउला सोतरदेखि लिएर हरेक चिजहरूलाई कसैले पनि अब ऐक्यबद्धता जनाइसकेको अवस्था छ। यसलाई प्रचार प्रसारका निम्ति पनि यहाँ तपाईँको उल्लेख्य मात्रामा जडीबुडी, यहाँ फलफुल लगायतको लालीगुराँसदेखि लिएर हरेक किसिमको हरिया फाँटहरू अनि पछि हरियो वन छ, अनि पछि कैयौँ पुरातत्व।
तर तपाईँहरूले योलाई संरक्षण मात्रै गर्नुहुन्छ, प्रचार प्रसार गर्ने, यसको डकुमेन्ट्री पर्यटन मन्त्रालयलाई बुझाउने अनि मिडियाहरूमा यसको जिङ्गलहरू बजाउने त्यस्तो खालको काम त गर्नै भएको छैन।
प्रतापजी, यो 2064 सालमा म एसएलसी दिने बेलामा यहाँ थुप्रै यो खालि मुहार लैजाने र यो पैसा कमाउने एउटा डकुमेन्ट्री बुझाएर यो पैसा मात्रै खाने जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति अहिलेसम्म कहीँ पनि देखिएको अवस्था लागेन। किन त भन्दा यहाँ कैयौँ साथीहरू आए, अब हामीलाई क्यामेरा ल्याउँदैमा फोटो खिच्दैमा सबै चिज हुने भने हामी ढुक्क थियौँ। तर त्यो अवस्था अलिकति कता कता फोटो बिक्री गरेर जो कि यहाँको बजेट कुम्ल्यायो, त्यो अवस्थाको हामी घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ कि अबका दिनहरूमा कुनै कसै व्यक्तित्व आउनुहुन्छ भने उहाँको वास्तविक प्रपोजल के हो, कार्यक्रम के हो, डकुमेन्ट्री के हो, त्यो डकुमेन्ट्रीले एकदमै के छ भनेर मात्र आत्मसात गरेर मात्रै हामी काम गर्नेवाला छौँ। जो कि बझाङको एउटा कुन मिडियाले पनि यसको प्रचार प्रसारका निम्ति गाउँपालिकाले एउटा डकुमेन्ट्री तयार गर्यो, तर त्यो डकुमेन्ट्रीको पनि कुनै प्रभावकारिता देखिएन। तर पर्यटन मन्त्रालयमा यसको डकुमेन्ट्री चाहिँ छ, डकुमेन्ट्री छ, तर त्यो डकुमेन्ट्री राजनीतिक पहुँचका आधारमा मैले गरेँ मैले गरेँ भन्ने होडबाजी मात्रै छ।
हजुर।
तर त्यसको एकिन पहिचान नभएर एकिन यसको व्यवस्थापनमा उहाँहरूको चासो र ध्यान नगएका कारण मात्रै यो जीर्ण अवस्था र यसको प्रचार प्रसार हुन नसकेको हो।
ताल छ र वन छ, वन छ र ताल छ भनाइको मतलब सामुदायिक वन तपाईँले पाल्नुभयो र अहिले वन पनि यो अवस्थामा पुगेको छ। यहाँ मुहान फुट्नु नै रुखको एउटा then हो होइन।
एकदमै
अब यो सामुदायिक वनलाई चाहिँ अझ दरिलो बनाउने, यहाँको यो बोट बिरुवालाई हराभरा बनाउने काम चाहिँ के कसरी गर्नुहुन्छ? तपाईँहरू स्थानीय तहबाट अहिलेसम्म दर्ता भएको छैन भन्ने चाहिँ हामीले सुन्नमा पायौँ। अब कहिलेसम्म दर्ता हुन्छ? यहाँका स्थानीयवासीले हाम्रो यो वन छ है भन्ने चाहिँ कहिले बनाउँछन्?
यो दर्ता प्रक्रिया जो कि हाम्रो 7-8 वर्ष अघिदेखिको लडाइँ छ प्रतापजी, जो कि बजाइल रुइसाडी सामुदायिक वन वार्ड नम्बर 4 डिखला गढी गाउँको र हाम्रो एउटा सिमानाका विवादका कारण अहिलेसम्म हामीले प्रक्रियामा ल्याउन नसकेको अवस्था हो। ताकि यसले क्षेत्रीय वन डिएफओ लगायतको हाम्रो यो रेन्जरको टिम ल्याएर पनि हामीले यहाँ विवाद भयो। विवाद भइसकेपछि पनि ल तेरो मेरो भन्ने भावना नराखौँ, जे भए पनि साझा मुद्दा भनेको वन बनाउने हो भन्ने साझा एजेन्डा लिएर हामीले यसको खाका तयार गरेका छौँ र चाँडै नै यसको जिल्ला वन कार्यालयले हामीलाई एउटा अझ फेरि बोलाउँछ। बोलाइसकेपछि यसको साझा अवधारणा बनाएर जसरी पनि वन जोगाउनका निम्ति हामी एकदमै अब हेरालाहरू राखेका छौँ। वनमा कटानी फटानी गर्ने प्रक्रिया रोकेका छौँ। आलु काँचो दाउरा काठदेखि चोरी सिकारी लगायतका हरेक क्रियाकलापहरू हामीले बन्द गरेका छौँ। अबका दिनमा लगत्तै हामी लगभग आज हाम्रो 15-16 दिनपछि हाम्रो मिटिङ बस्छ र दर्ता प्रक्रिया सुरु हुन्छ र हामी समिति गठन भइसकेको छ। समितिले एउटा नयाँ खाका लिन्छ र नयाँ कामको सुरुवात गर्छ।
हजुर, अब एउटा अन्तमा एउटा साझा प्रश्न होइन, यस्ता पर्यटकीय सम्भावना सबैको गाउँटोलमा छन्।
हजुर
बझाङ जिल्लामा हेर्ने हो भने त अझ हाम्रो 2-3 दर्जन बढी यस्ता पर्यटकीय सम्भावना बोकेका ठाउँ छन्। तर हामी, तपाईँ, हामी कसैबाट पनि यो ठाउँमा यस्तो छ है साथीसँग पनि नभन्ने कुरा छ। यसले गर्दा यी पर्यटकीय क्षेत्र ओझेलमा परेका छन्। अझ स्थानीय तह त यसमा निकै मौन छ। अब नेपाल भ्रमण वर्ष 2020 आइरहँदा म यसरी पर्यटकीय क्षेत्रमा पुगिराखेको छु, तर स्थानीय तह अझै मौन देखिन्छन्। तपाईँहरूले यो तालको बारेमा कमसेकम देउरासम्म बोर्ड राखेको भए त्यहाँकाहरूले ए त्यहाँ ताल रहेछ जाउँ है भन्ने खालको एक किसिमको एउटा मनमा चाहिँ त्यो माइन्ड मेकअप गर्थ्यो होला। तर तपाईँहरूले यतिसम्म पनि गर्नु भएको छैन। यो खासमा हामीमा पर्यटनमुखी हामी किन हुन सकेनौँ, तपाईँलाई के लाग्छ?
प्रतापजी, तपाईँको रेडियो केदार एफएम मार्फत हामी के जानकारी गराउन चाहन्छौँ भने तपाईँको मिडियाले पनि धेरै कुराहरू हामीले केही कुराहरू सरसल्लाह सुझाव लिने गरेका र दिने गरेका पनि छौँ। तर नेपाल भ्रमण वर्ष 2020 को जुन अभियान महाअभियान छ, राष्ट्रको पोलिसी छ, त्यो पोलिसी मार्फत हाम्रा पनि केही कमी कमजोरी छन्। किनकि हरेक ठाउँमा त आहा भन्ने खालको वातावरण छ। हाम्रो यो अलि जीर्ण अवस्था छ। यसको प्रचार प्रसार गरेर पनि कुनै त्यस्तो औचित्य पनि नदेखिएकाले यसको विकल्प खोज्नुपर्छ। यसको विकल्प भनेको केही गरेर पछि मात्र हुन्छ, केही गर्नुपर्छ तब मात्र यसको राम्रो वातावरण देखाउन सकिन्छ भन्ने त्यो अवस्था हो। तर नेपाल भ्रमण वर्ष 2020लाई यहाँ पर्यटकीय पूर्वाधारका निम्ति, पर्यटकीय स्थलका निम्ति हामीले त्यस्तो बोर्डसम्म राख्न नसक्नु एकदमै हाम्रो कमजोरीको अवस्था छ। तर अब हामी यसको एकदमै सिकाइमा छौँ, एकदमै एउटा पहिलो सुरुवातको अवस्थामा छौँ। यो सुरुवातको अवस्थालाई हामी एकदमै उचाइमा पुर्याउनका निम्ति यो भ्रमण वर्ष 2020 बझाङ जिल्लाको पनि एउटा एरियामा यो अटाओस्, एउटा ठाउँ भएको खाली ठाउँमा पनि यो खापरदह एकदम अटाओस्। कापीको पानामा मात्र सीमित होइन, अब यो प्रचार प्रसार र यसको व्यापक छलफल होस्, व्यापक यसको प्रचार होस्, यसको एकदमै घनीभूत छलफल होस् र भोलिका आउने दिनहरूमा पनि यसको शोभा एकदमै मनोरञ्जनात्मक दृष्टिकोणले एकदम सफा सुग्घर र शान्त कोलाहलमुक्त वातावरण होस्, यही म तपाईँलाई शुभेच्छा प्रकट गर्न चाहन्छु। र तपाईँको रेडियो केदार एफएमबाट पनि तपाईँले प्रचार प्रसारमा तपाईँको एकदम उल्लेखनीय भूमिका रहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता दर्शकहरू, तपाईँलाई हामीले यो आज खापर दहको बारेमा जानकारी गरायौँ र यहाँ नजिकै खापरदेव मन्दिर छ। यहाँ बेताल र घटाल देवताको पूजाआजा हुने गर्दछ। वर्षभरि नै बेला बेलामा चाडपर्वमा यहाँ मेला लाग्ने गर्दछ र यहाँको यो मेलालाई थप रोमाञ्चक बनाउनको लागि यहाँका स्थानीय, यहाँका वडा अध्यक्षहरू सबै लागिराख्नु भएको छ र अझ पनि यो तपाईँ हाम्रो नजरमा पर्नेछ र तपाईँले पनि यस ताललाई सबै कहाँ पुर्याउनु हुनेछ र हाम्रो पनि भूमिका त्यही रहनेछ भन्दै आजको यो नेपाल भ्रमण वर्ष 2020 का लागि सहयोग गर्न मैले यो भिडियो बनाएँ। तपाईँलाई हेरिदिनु भयो, हामी तपाईँप्रति धेरै आभारी छौँ र तपाईँबाट पनि यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्ने प्रयास होस्, यही कामना गर्दै छुट्टिन्छु। नमस्कार।